जेलभित्र बसेपछि चाहिँ एकदम ट्वाइलेटको पानी खानुपर्ने, किनेर खानुपर्ने, पैसा थिएन। त्यही भएर कम्पनीप्रति पनि मैले धेरै रिक्वेस्ट गरेँ, तर कम्पनीबाट पनि केही सहयोग गरेन। कट्टर मुसलमान भएपछि हामीलाई चाहिँ उहाँ समक्ष खाना खाँदाखेरि पनि खाना बसेर सँगै खान नदिने, हामी हिन्दू भनेपछि चाहिँ अलग्गै राख्ने। जब उनीहरूले अब खाइसक्थ्यो तब उनीहरूले मुसेको छोडेकोहरू खानु पर्थ्यो। आफ्नै ट्र्याकमा जाँदा गर्दाखेरि चाहिँ स्थानीयवासी आएर चाहिँ मेरो सबैभन्दा पछाडिको टायर चक्कामा आएर हानेको हो, ठक्कर दिएको र ठक्कर घटनास्थलमा स्थानीयवासीको डेथ भएको हो। मलाई बिना लाइसेन्स, बिना गाडीको इन्सुरेन्स, जबरजस्ती कम्पनीले खुद म जिम्मेवारी हुन्छु भनेर चाहिँ सवारी साधन चलाउनु दिएको थियो। र यस विषयमा मैले चलाउँदिनँ भनेर लाइसेन्स र इन्सुरेन्स बिना गाडी म चलाउँदिनँ भन्दाखेरि जबरजस्ती मै जिम्मेवारी हुन्छ भनेर मलाई जबरजस्ती गरेर चलाउनु लगाए। ब्याङ्कमा एटिएम कार्ड बनाएर राखिदिएको छ, केस सकेपछि पाउँछ भने, तर आउँदाखेरि पनि मलाई छैन सर। साउदीको चाहिँ एकदम अँध्यारो अन्धकारमा एकदम जेल जीवन बिताइरहनु भएको छ। रुँदै रुँदै हाम्रो दूतावासमा फोन गर्दाखेरि पनि अब खासै अब चासो लिनु भएन, भेट्नु आउँछु, भेट्नु जेलमा बेकसै म त जेल जीवन बिताइरहेको छु, एकदम गाह्रो भइरहेछ मलाई भनेर भेट्नु आउँदा पनि भेट्नु आउनु भएन। कि एकदम भोकभोकै 5-6 महिना एकदम भोकभोकै पानीको भरमा नै बाँचे भन्नुपर्छ। एकदम सडकमै बास पनि भयो कति रात। दूतावासले के भन्यो भने छोरा मान्छेलाई राख्ने हाम्रो एम्बेसीमा सिस्टम छैन, उहाँबाट घरबाटै पैसा पठाउनुहोस्, मगाउनुहोस्, खानुहोस् भने।
प्रशान्त लिम्बूजी, तपाईँलाई PNP खबर.कममा स्वागत छ।
हस् त, धन्यवाद।
अहिले आराम हुनुहुन्छ?
हजुर, आरामै।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ? विशेष गरेर सन् 2015मा साउदी जानुभएको थियो, त्यहाँ कामको सिलसिलामा चाहिँ एउटा दुर्घटना भयो, त्यसपछि जेल जीवन बिताउनु भयो। अहिले करिब करिब 36 लाख रुपियाँ ब्लड मनी तिरेर नेपाल फर्किनु भएको छ। अहिले के छ पछिल्लो?
अहिले पछिल्लो हप्ता अहिले म यही मेरो चाहिँ क्षतिपूर्ति मागको लागि म यहाँ आएको छु। र विशेष म गएको वैदेशिक रोजगारीको सिलसिलामा मलाई रोप इन्टरनेसनल प्रणालीले चाहिँ 2015मा जेनरल ड्राइभरको भिजामा चाहिँ साउदी अरबमा रहेको करम अल खलिज कम्पनीमा पठाएको थियो। र वहाँनिर चाहिँ मलाई बिना लाइसेन्स, बिना गाडीको इन्सुरेन्स, जबरजस्ती कम्पनीले खुद म जिम्मेवारी हुन्छु भनेर चाहिँ सवारी साधन चलाउनु दिएको थियो। र यस विषयमा मैले चलाउँदिनँ भनेर लाइसेन्स र इन्सुरेन्स बिना गाडी म चलाउँदिनँ भन्दाखेरि जबरजस्ती मै जिम्मेवारी हुन्छ भनेर मलाई जबरजस्ती गरेर चलाउनु लगाए।
जबरजस्ती तपाईँको लाइसेन्स नभए पनि गाडी चलाउन लागिएको थियो। तपाईँ लाइसेन्स बनाउने केही प्रयास गर्नुभएको थिएन?
लाइसेन्स बनाउने प्रयास मैले भने, म आएको मेन पावर समक्ष पटक पटक जानकारी गराउँदाखेरि पनि यहाँ म गएको मेन पावरले, रोप इन्टरनेसनल मेन पावरले कुनै चासो नदिएपछि मैले वहीँ मलाई म कम्पनीप्रति पनि मैले बारम्बार भने मलाई लाइसेन्स बनाइदिएँ। म आफ्नै पर्सनल आफ्नै व्यक्तिबाट मेरो प्रत्येक महिना स्यालेरी काटेर भए पनि मलाई बनाइदिनु भन्दा पनि बनाइदिएन। यत्रो साल त हामीले बनाइदिएछन्, हामी के भयो भने हामी जिम्मेवारी हुन्छौँ भनेर चाहिँ जबरजस्ती मलाई सवारी साधन चलाउन लगायो।
त्यो दिन चाहिँ के भएको थियो? घटनाको दिन वास्तवमा के भएको थियो?
घटना तपाईँको उहाँको रमजानको महिनामा, रमजानको दोस्रो दिनमा म आफ्नो लोड लिएर जाँदा गर्दाखेरि आफ्नै ट्र्याकमा जाँदा गर्दाखेरि चाहिँ स्थानीयवासी आएर चाहिँ मेरो सबैभन्दा पछाडिको टायर चक्कामा आएर हानेको हो, ठक्कर दिएको र ठक्कर घटनास्थलमा स्थानीयवासीको डेथ भएको हो। एकजना हो। हजुर सर।
त्यसपछि के भयो?
त्यसपछि मलाई लाइसेन्स र मेरो गाडीको इन्सुरेन्स नभएको कारणले गर्दा चाहिँ मलाई सिधै जेल चलाउने गरियो। र जेलको अब जेलमा भनेको अब जेलको अब एकदम खली लाग्दछ। अब जेलको चाहिँ अब यातना भनेको यस्तो हुन्छ। हामी
तपाईँ जेलमा परिसकेपछि तपाईँ काम गर्ने सम्बन्धित कम्पनी र यहाँ नेपाल स्थित तपाईँलाई पठाउने मेन पावरसँग कुराकानी अथवा केही भयो कि भएन?
कम्पनीसँग मैले कुरा गरेँ हौ, यहाँनिर चाहिँ अब एकदम उहाँ जेलभित्र बसेपछि चाहिँ एकदम ट्वाइलेटको पानी खानुपर्ने, किनेर खानुपर्ने, पैसा थिएन। त्यही भएर कम्पनीप्रति पनि मैले धेरै रिक्वेस्ट गरेँ, तर कम्पनीबाट पनि केही सहयोग गरेन। र यहाँ म आएको मेन पावरप्रति पनि मैले मेरो फ्यामिली मेरो श्रीमती लिएर चाहिँ पहलको लागि अगाडि बढाउन लगाएँ, तर पनि केही चासो दिएन, त्यतिकै पठाएँ। अनि र यसै विषयमा चाहिँ यहाँ PNP media समक्ष सानो अलिकति केही आफ्नो मन्तव्य राख्न गइरहेको छु। जति पनि हाम्रो नेपाली युवा दाजुभाइहरू चाहिँ साउदी अरब जाँदै हुनुहुन्छ भने चाहिँ विशेष गरी साउदी अरबमै सवारी साधन दुर्घटना भइरहेको विषयलाई नै लिएर भन्न गइरहेको छु। हाम्रो नेपाली दाजुभाइ युवाहरू जति पनि साउदी अरब सवारी साधन चालकको रूपमा जाँदै हुनुहुन्छ भने उहाँ पुगेपछि कम्पनीले चाहिँ लाइसेन्स र गाडीको इन्सुरेन्स नदिई सवारी साधन चलाउनु लगाए बापत नचलाइदिनु होला। यहाँहरूप्रति म हृदयदेखि आफ्नो हृदयदेखि नै अनुरोध गर्न चाहन्छु सम्पूर्ण हाम्रो नेपाली युवाहरूलाई। र कम्तीमा उहाँ गएर सवारी साधन चलाउनु परे बापत कम्तीमा तेस्रो स्तरको इन्सुरेन्स र आफ्नो ड्राइभिङ लाइसेन्स हुन एकदम जरुरी छ। र हाम्रा नेपाली युवा साथीहरू धेरै छन्, एकदम साउदीको चाहिँ एकदम अँध्यारो अन्धकारमा एकदम जेल जीवन बिताइरहनु भएको छ र उहाँहरूको प्रतिक्रिया पनि यस प्रकारको छन्। उहाँहरूलाई पनि जब कम्पनीको लापरवाहीले चाहिँ कम्पनीले जबरजस्ती लाइसेन्स र गाडीको इन्सुरेन्स नदिएको कारणले गर्दा चाहिँ जबरजस्ती कम्पनीले चलाउनु
जति पनि साउदी अरबमा चाहिँ जेल जीवन भोगिरहेका नेपालीहरू छन् उहाँहरूको पनि तपाईँकै जस्तो समस्या हो भन्नु खोज्नुभयो।
हजुर सर, हजुर सर।
तपाईँले विशेष गरी अघि भन्नुभयो ट्वाइलेटको पानी पनि खाएर जीविका दैनिकी चल्यो भन्नुभयो। कस्तो कस्तो किसिमको यातना अथवा त्यस्तो हुन्थ्यो हुँदैन, कस्तो किसिमको अनुभव गर्नुभयो तपाईँले त्यहाँ? जेल जीवन निकै नै कष्टदायी भयो होला।
पहिलो कुरो त म एकदम कट्टर मुसलमान भएपछि हामीलाई चाहिँ उहाँ समक्ष खाना खाँदाखेरि पनि खाना बसेर सँगै खान नदिने, हामी हिन्दू भनेपछि चाहिँ अलग्गै राख्ने। जब उनीहरूले अब खाइसक्थ्यो तब उनीहरूलाई मुसेको छोडेकोहरू खानु पर्थ्यो। त्यस्तै थियो सर जेल जीवन एकदम।
त्यहाँ जेलभित्र जस्तो अरू पनि हुनुहुन्थ्यो तर हिन्दू र मुसलमान भनेर त्यहाँ धर्मको रूपमा चाहिँ छुट्याएर छुट्टै व्यवहार गरिन्थ्यो भन्नुभयो।
हजुर सर, हजुर। अरू भनेको त्यही हो हाम्रो, त्यही हो। अब हाम्रो जति पनि नेपाली युवाहरू जेल जीवन बिताइरहनु भएको छ प्रायः सबै मेरै जस्तो केस हो। बिना गाडीको लाइसेन्स, बिना गाडीको इन्सुरेन्स, जबरजस्ती कम्पनीको लापरवाहीले गर्दा जेल जीवन बिताइरहनु भएको छ। र उहाँहरूलाई उद्धार गर्नको लागि पनि हाम्रो सम्बन्धित निकायदेखि लिएर चाहिँ नेपाल सरकारसम्म ध्यान आकर्षण जाओस् भन्न चाहन्छु।
तपाईँ नेपाल फर्किसक्नुभयो अहिले, यहाँ मेन पावर तपाईँलाई पठाउने रोप इन्टरनेसनल प्राइभेट लिमिटेडसँग चाहिँ अहिले के भइरहेछ? क्षतिपूर्तिको लागि माग त राख्नुभयो, कस्तो किसिमको कुराकानी भइरहेछ, कस्तो प्रक्रिया अगाडि बढाइराख्नु भएको छ?
प्रक्रिया उहाँहरूले भन्नुहुन्छ अब मलाई चाहिँ अब होइन सबै अब लाइसेन्सको जिम्मा हाम्रो हो भनेर सबै अब सबै कुरामा चाहिँ अब खाना बस्नदेखि लगाएर सबै अब कम्पनीले दिन्छ भनेर चाहिँ मलाई एग्रिमेन्ट पनि 1800को गरेर पठायो। तर उहाँ पुग्दाखेरि मलाई 1200को दियो। त्यो पनि 8 महिना 8-9 महिना गाडी चलाउँदा 4 महिनाको स्यालेरी दियो। 4 महिनाको चाहिँ अब दुर्घटना परेपछि मलाई लगिहाले। भन्छन् ब्याङ्कमा ATM card बनाएर राखिदिएको छ, केस सकेपछि पाउँछ भने, तर आउँदाखेरि पनि मलाई छैन सर, छैन सर, छैन।
अहिलेसम्म त्यो रकम पाउनु भएको छैन, यसको लागि चाहिँ प्रक्रियामा हुनुहुन्छ।
हजुर, यही प्रक्रियामा चाहिँ अब मैले उहाँ नपाएको क्षतिपूर्ति बापत पाऊँ भन्ने।
करिब करिब 36 लाख रुपियाँ जति ब्लड मनी तिरेर तपाईँ नेपाल फर्किनुभयो। कुन कुन संस्थाले चाहिँ तपाईँलाई सहयोग गर्नुभएको थियो, कसरी चाहिँ यहाँसम्म आउन सम्भव भयो, ती दिनहरू कसरी सम्झिनुहुन्छ?
जति पनि प्रशान्त लिम्बू देशभरको अभियान चलाएर मलाई सशक्त सहयोग गरेर चाहिँ पूर्ण जीवन दिलाइदिनु भएकोमा सम्पूर्ण संस्थाहरू आबद्ध भएर मलाई यहाँसम्म उद्धार गरिदिनु भयो। उहाँहरूलाई म हृदयदेखि नै धेरैभन्दा एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तपाईँ नेपाल फर्किँदाखेरि को को आउनु भएको थियो, परिवारमा को को हुनुहुन्छ?
परिवारमा श्रीमती हुनुहुन्छ, छोरा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, भाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ, भान्जा हुनुहुन्छ, बुवा हुनुहुन्छ।
काठमाडौँसम्म आउँदा चाहिँ को लिन आउनु भएको थियो, उहाँ के भन्नुहुन्छ अहिले, कतिको खुसी हुनुहुन्छ?
बुवा आउनुभएको थियो। बुवा अब एकदम धेरै खुसी हुनुभएको छ। उहाँ भन्नुहुन्थ्यो, घर फ्यामिलीमा भन्नुहुन्थ्यो, म जेलबाट फोन गर्दाखेरि चाहिँ अब पक्कै पनि उहाँ त अब फाँसीको सजाय, मान्छे मरेर फाँसी दिन्छ होला, हामी एकता हुन पाउँदैनौँ भनेर धेरै चिन्ता लिनुहुन्थ्यो।
अहिले यहाँ आइपुग्दाखेरि भनेको एकदम धेरै खुसी हुनुहुन्छ। सायद परिवारमा अहिले सबैभन्दा धेरै खुसी भनेको अहिले भइरहेछ जस्तो लागिरहेछ मलाई।
अहिले तपाईँ नेपाल फर्किसकेपछि श्रीमतीसँग पनि फोन सम्पर्क भयो होला अथवा छोराछोरीसँग पनि फोन सम्पर्क भयो होला, के भन्नुहुन्छ उहाँहरू चाहिँ?
उहाँहरू अब एकदम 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 धेरै खुसी हुनुहुन्छ। नसोचेको पूर्ण जीवन लिएर आउँदाखेरि भनेको जस धेरै नै खुसी हुनुहुन्छ, एकदम धेरै खुसी हुनुहुन्छ।
जस्तो कि तपाईँ विदेशबाट त फर्किनु भयो, अब यहाँ कानुनी प्रक्रिया पनि लड्दै हुनुहुन्छ। अब जति पनि नेपालमा चाहिँ अहिले वर्षेनी जस्तो लाखौँको सङ्ख्यामा युवाहरू चाहिँ विदेशिने क्रम बढ्दो छ। तपाईँले त विदेशको अनुभव निकै दुःखदायी अनुभव भोगेर नेपाल फर्किनु भयो, के भन्न चाहनुहुन्छ जति पनि युवाहरू जो चाहिँ खाडी मुलुकमा आफ्नो श्रम खर्चेर चाहिँ आफ्नो परिवारको जीविकोपार्जनको लागि काम गरिरहेका छन्?
जति पनि अब हाम्रो नेपाली युवा दाजुभाइहरू, अब विशेष अरू त मलाई अनभिज्ञ भएन, मैले नै भएको र मैले नै साउदी अरबकै अब विशेष घटना हो भनेदेखि प्रायः जसो त्यही छ होइन, बिना लाइसेन्स कम्पनीले चाहिँ जबरजस्ती सवारी साधन चलाउन दिने अनि सवारी दुर्घटनामा परेर चाहिँ उहाँ जेल जीवन बिताइरहनु भएको छ हाम्रो धेरै युवाहरू। भर्सक आफ्नै देशमा केही गरौँ, आफ्नै देशमा छ, आफ्नै केही गरेर आफ्नै देशमा पनि आफ्नो परिवारलाई खुसी राख्न सकिन्छ भन्न चाहन्छु।
जसरी तपाईँ दुर्घटना भएपछि जेलमा पर्नुभयो, त्यतिखेर चाहिँ तपाईँलाई त्यहाँको अब नेपालको राजदूतावास पनि हुन्छ अथवा नेपाल सरकार कहीँ कतैबाट चाहिँ सहयोग भयो कि भएन?
नेपाल सरकारबाट मलाई सहयोग भनेको सहयोग पाए जस्तो पनि लागिरहेको छैन। सायद अब मलाई यो विषयमा नेपाल सरकारबाट सहयोग छैनै भन्छु म।
साउदी स्थित नेपाली राजदूतावासबाट चाहिँ सहयोग पाउनुभयो कि भएन?
उहाँबाट अब विशेष भन्नुपर्दाखेरि सुरुमा रुँदै रुँदै हाम्रो दूतावासमा फोन गर्दाखेरि पनि अब खासै अब चासो लिनु भएन, भेट्नु आउँछु, भेट्नु जेलमा बेकसै म त जेल जीवन बिताइरहेको छु, एकदम गाह्रो भइरहेछ मलाई भनेर भेट्नु आउँदा पनि भेट्नु आउनु भएन। अनि पछाडि चाहिँ अब पछाडि पनि जेल निस्किसकेर पनि एकदम मलाई चाहिँ कम्पनीले चाहिँ आएपछि वास्ता नगर्ने, बिरामी हुँदाखेरि पनि त मर्किराख जेसुकै गर भन्ने। अनि त्यहाँदेखि एकदम भोकभोकै 5-6 महिना एकदम भोकभोकै पानीको भरमा नै बाँचे भन्नुपर्छ, एकदम सडकमै बास पनि भयो कति रात।
तपाईँ जेल जीवनबाट भोग्दै गर्दा यो ब्लड मनीको सहमति चाहिँ कसरी भयो?
ब्लड मनीको सहमति तपाईँको त्यही हो, उहाँको जो डेट भयो स्थानीयवासी, उहाँको स्थानीयवासीले म माथि मुद्दा चलाए, मुद्दा दायर गरेँ। अनि मुद्दा दायर गरेपछि उहाँको अदालतले आधा कम्पनीलाई लगाए, आधी उल्टै म पीडित पक्षलाई लगाए। र यसै ब्लड मनीको विषयमा चाहिँ मैले आफ्नो घरको आर्थिक अवस्था कमजोरी भएको कारणले गर्दा विभिन्न सङ्घ संस्था समक्ष मैले अनुरोध गरेँ र उहाँहरूकै साथ सहयोगले गर्दाखेरि चाहिँ आजसम्म पूर्ण जीवन पाएछु। हस् त, धन्यवाद।
तपाईँ जेल जीवनबाट त्यहाँ तारिकमा जाँदै गर्दा जेल जीवनबाट छुटिसकेपछि त्यो अवधिमा चाहिँ कसरी दैनिकी चलाउनुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
दैनिकी जीवन तपाईँको पहिलो एकदम खानुलाई थिएन, मलाई खानुलाई थिएन, एकदम सास्ती थियो मलाई, एकदम गाह्रो थियो। यो विषयमा हाम्रो नेपाली दूतावास समक्ष पनि मैले पटक पटक जानकारी गराउँदाखेरि पनि दूतावासले के भन्यो भने छोरा मान्छेलाई राख्ने हाम्रो एम्बेसीमा सिस्टम छैन, उहाँबाट घरबाटै पैसा पठाउनुहोस्, मगाउनुहोस्, खानुहोस् भने। अब मेरो घरको आर्थिक अवस्थै कमजोरी छ, मेरो घरै चलिरहेको छैन, त मैले कसरी उहाँबाट पैसा मगाएर खाने भन्दाखेरि पनि कुनै चासो दिनु भएन, केही चासै दिनु भएन यो विषयमा। अनि
अब त तपाईँ नेपाल फर्किसक्नु भएको छ, यहाँ प्रक्रियामा पनि हुनुहुन्छ, मेन पावरसँग क्षतिपूर्तिको लागि माग गरिरहनु भएको छ, कानुनी रूपमा अगाडि बढिरहनु भएको छ। आगामी दिनमा चाहिँ अब म यस्तो गर्छु, यसरी नेपालमै बस्छु अथवा केही सोच बनाउनु भएको छ तपाईँले?
अब केही नेपालमै केही गरेर चाहिँ आफ्नो परिवार फ्यामिलीलाई खुसी बनाउने चाहिँ अब भनौँ न, अब केही बनाउन सक्छु, अब नेपालमा बसेरै परिवारसँग राम्रोसँगले खुसीले बस्ने योजना छ सर।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अन्तिममा चाहिँ सरकार सम्बन्धित निकायमा केही गुनासो छ तपाईँको?
अब हामी यस्तो अब पीडित उहाँ अब जति पनि हाम्रो नेपाली दाजुभाइ युवाहरू विभिन्न ठाउँमा एकदम कष्टकर जेल जीवन बिताइरहनु भएको छ, उहाँहरूलाई उद्धार गर्नको लागि चाहिँ हाम्रो सरकार एकदम लज्जित छ। यसै विषयमा उहाँहरूलाई उद्धार गर्नको लागि चाहिँ हाम्रो सम्बन्धित निकायदेखि लिएर चाहिँ नेपाल सरकारसम्म ध्यान आकर्षण जाओस् भन्न चाहन्छु सर।
पक्कै पनि निकै नै कष्टकर जिन्दगी बिताएर एक किसिमले भनौँ नयाँ जीवन पाउनु भएको छ, नेपालमा फर्किसक्नुभयो। तपाईँको आगामी दिनमा अझै सफलताको शुभकामना दिन चाहन्छौँ हामी।
हस् त, आफ्नो दुई शब्द राख्न पाउनु मौका दिनुभएकोमा PMP मिडियालाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।